र त्यसपछि सरकारले व्यवहारमा यसलाई।
नहटाउनु भन है, भिजुअल लिक हुन्छ।
हेलमेट देखेर तर्सिन्छ फेरि।
फेरि भइरहेछ त्यहाँ। नमस्कार, समाचार विशेषमा स्वागत छ। आजको अहिलेको यो समाचार विशेष हामीले नेपालभन्दा बाहिर रहेका आम नेपालीहरूमा समर्पित गरेका छौँ। हामीले हिजोको समाचार विशेषमा पनि भनेका थियौँ, अमेरिका लगायतका मुलुकहरूको जनजीवन असुरक्षित बन्दै गएको छ र आज पनि त्यही प्रसङ्ग हामीले जोडिरहेका छौँ। विशेष गरी पछिल्लो समयमा अमेरिकी असुरक्षाको शिकार बनेका नेपाली होनहार विद्यार्थी अशोक भट्टराई प्रतिनिधि पात्र बनेका छन्। त्यस्ता अशोक भट्टराईहरू थुप्रै भइसकेका छन् अमेरिकामा र धेरै नेपाली अनि थुप्रै मुलुकका नागरिक अमेरिकामा मारिएका छन्। पछिल्लो तथ्याङ्कलाई पल्टाउने हो भने अमेरिकी 100 जना नागरिकमध्ये 90 जनासँग साना प्रकृतिका हतियार रहेका छन् र उनीहरूबाट केही न केही प्रकृतिको वितण्डता भइरहेको छ। त्यसैले अमेरिकाको जनजीवन असुरक्षित बन्दै गएको छ, यो मान्नै पर्छ, किनकि अमेरिकी सरकारले वेबसाइटमा राखेको तथ्याङ्कले पनि यसलाई पुष्टि गर्छ। यी तथ्याङ्कहरूले पनि देखाइरहेको छ अमेरिकाको जनजीवन कति असुरक्षित छ भनेर। अमेरिकामा 50वटा राज्यहरू छन् र विश्वका 194 मुलुकका नागरिक अमेरिकामा विभिन्न रूप बहानामा बस्दै आएका छन् र त्यहाँ हरेक दिन हत्या, अपहरण, बलात्कार, लुटपाट अनि डकैतीका श्रृङ्खलाहरू बढिरहेको छ। तैपनि अमेरिकी सरकारले विश्वका अरू मुलुकलाई मानवता अनि सुरक्षाको पाठ सिकाउन अझै छाडेको छैन। नेपालबाट अमेरिका गएका नागरिकहरूको सुरक्षाको कुरा गर्दा पछिल्लो समयमा अशोक भट्टराईको हत्या भयो। बन्दुकधारीबाट हत्या गरिएको दृश्यहरू विभिन्न एजेन्सीहरूले सार्वजनिक पनि गरे, तर अमेरिकी सरकारले हत्यारालाई कारबाही गर्नु सकेन र नेपाल सरकारले पनि बोल्न सक्ने अवस्था रहेन। यो नेपाल सरकारको लाचारीपन हो। पछिल्लो दृश्यले पनि यो कुरालाई पुष्टि गर्छ। हामी अहिलेको यो समाचार विशेषमा असुरक्षित बन्दै गएको अमेरिकाको जनजीवनको प्रसङ्ग जोडिरहेका छौँ। अमेरिकामा विश्वका विभिन्न 195 मुलुकका नागरिक बस्दै आएका छन्, स्वतन्त्र स्वायत्त मुलुकका नागरिकहरू, र त्यहाँ कोही न कोही प्रकृतिका हत्या र अपहरणका घटनाहरू हरेक दिन हुने गरेको छ। नेपालीहरू धेरै विदेशमा रहेका छन् र वर्षेनी 3 खर्ब रुपियाँ रेमिट्यान्स नेपाल भित्रिने गरेको छ। यो नेपाल सरकारले पनि स्वीकारेको तथ्य हो।
हाम्रो सरकार यसै भनेर हरेक वर्ष गमक्क फुलिरहेको छ। सरकारी तथ्याङ्क अनुसार हाल विश्वका 107 देशमा 11,31,500 नेपाली वैध रूपमा बसोबास गरिरहेका छन्। तर यो तथ्याङ्कभन्दा सत्य अलि फरक छ। एक अनुमानित आँकडा अनुसार विश्वका सबै मुलुकमा नेपाली पुगेका छन् र यसरी विदेशीका नेपालीको सङ्ख्या 22 लाखभन्दा माथि रहेको छ। यसबाहेक भारतमा मात्रै 10 लाखभन्दा बढी नेपाली विभिन्न श्रम बजारमा आश्रित रहेका छन्। भारत बाहेक तेस्रो देशमा जाने नेपालीले वर्षेनी औसत $600 नेपाल पठाउने गरेका छन् अनि हाल 30% परिवारका कोही न कोही सदस्य नेपाल बाहिर रहेका छन्। त्यस्तै भारतपछि सबैभन्दा धेरै नेपाली मलेसिया र त्यसपछि खाडी मुलुकमा छन्। पछिल्लो वर्षको तथ्याङ्क अनुसार 20,000 भन्दा बढी युवा विद्यार्थी अस्ट्रेलिया र क्यानाडा पुगेका छन्। त्यसपछि नेपालीहरूको अर्को मुख्य गन्तव्य स्थल बनेको छ अमेरिका। अहिले पनि दैनिक 10 देखि 15 जना विद्यार्थीहरू अमेरिका अध्ययनका सिलसिलामा जाने गरेका छन् भने अवैध बाटो भएर अमेरिका पुग्नेको सङ्ख्या कसैसँग छैन। यस आधारमा पनि अनुमान गर्न सकिन्छ अमेरिका पुगेका नेपालीको सङ्ख्या 25,000 भन्दा माथि रहेको छ। त्यसमाथि पनि चिट्ठा परेर र अवैध बाटो भएर अमेरिका पुगेका सयौं नेपालीको अहिलेसम्म लेखाजोखा भएकै छैन। हामी विशेष गरी नवलपरासीका विद्यार्थी अशोक भट्टराईको हत्या र त्यसपछिका प्रसङ्ग अनि त्यहाँ रहेका नेपालीहरूको सन्दर्भ जोडिरहेका छौँ। त्यसो त 2 वर्ष अगाडि नेपाली कङ्ग्रेसका तर्फबाट सिन्धुलीबाट प्रतिनिधित्व गर्नुहुने पूर्व सांसद प्रकाश कोइरालाको पनि यसै गरी अमेरिकाको एउटा डिपार्टमेन्टल स्टोरमा हत्या भएको थियो र त्यस बेला पनि नेपाल सरकारले लाचारपन देखाएको थियो। अमेरिका विश्वका धेरै युवा युवतीका लागि प्रमुख गन्तव्य स्थल बन्दै आएको छ, यो सत्य हो। त्यसैले अहिले पनि सयौं नेपाली अमेरिकी दूतावासमा लाइन लाग्न जाने गरेका छन्। सयौंको उठीबास लागेको छ अनि धेरै बिचल्लीमा परेका छन्। यो तथ्य यसकारण पनि उठाइएको हो कि अमेरिकामा नेपालीको हत्या हुने क्रम दिनदिनै बढिरहेको छ। तथ्याङ्क अनुसार अमेरिकाका विभिन्न 50वटा राज्यमा अहिले पनि गाडी चोरको सन्तास सबैभन्दा बढी छ। सन् 2006 को सन्दर्भ जोड्दा सबैभन्दा बढी असुरक्षित राज्य मिचिगन देखिएको थियो, जहाँ वर्षभरि 47 जनाको हत्या भएको थियो भने 2417वटा गाडी चोरी भएका थिए। 7048वटा अरू सम्पत्ति डकैतीका घटनाहरू प्रहरीकोमा उजुरी परेको थियो। 2006मा मिचिगन राज्यमा अपराध अरू थुप्रै भए। त्यस्तै अमेरिकाको मेरील्यान्ड राज्यमा 43 जनाको हत्या भएको थियो भने 5069वटा आर्थिक अपराधका घटनाहरू भएका थिए। यो सन् 2006 को तथ्याङ्क हो, जस अनुसार सबैभन्दा सुरक्षित राज्य सिकागो देखियो, जहाँ अपराधजन्य घटनाको औसत वृद्धिदर 0%मा झरेको थियो। तर तथ्याङ्कगत हिसाबले अमेरिकाको टेक्सास राज्यको प्लानो सहर सबैभन्दा सुरक्षित मानिन्छ, जहाँ सन् 2006मा जम्मा एकजनाको मात्रै हत्या भएको थियो भने वर्षैभरिमा जम्मा 288वटा मात्रै गाडी हराएको थियो। त्यसपछिका वर्षहरूमा अमेरिकामा धेरै विदेशी नागरिकहरू मारिएका छन्। सन् 1960मा एक वर्षमा 9110 जना अमेरिकामा मारिएका छन्। सोही वर्ष 17,190 जनाको बलात्कार भएको तथ्याङ्क अमेरिकी अधिकारीहरूले आफ्नै वेबसाइटमा राखेका छन्। त्यसपछि यो आँकडा क्रमशः बढ्दै गएको छ र सन् 1970मा अमेरिकामा 17,000 मानिस हिंसाजन्य घटनाको शिकार भएका छन्। सोही वर्ष 9,28,000 अमेरिकी गाडी चोरी भएको रिपोर्ट प्रहरीकोमा परेको थियो। यो चोर र हत्याको बिगबिगी त्यसको 10 वर्षपछि सन् 1980को दशकमा पनि झनै बढेर गएको छ। 1980को दशकमा 23,000ले।